हेलो एन्ड नमस्ते। धेरै पछि आज हिमालहरू पनि खुलेको छ र आज हामी हाइक जाने त्यहाँको डाँडामा हो। म चाहिँ अब रेडी, हल्का फुल्का रेडी भइसकेको छु र मेरो कोठा पनि लक भइसक्यो। अब चाहिँ म लिभिङ रुममा जान्छु। अनि बाइकको चाबी, चस्मा लगाउनु पर्यो। अब आजको झुप्राङकोटको लागि मम्मी केही भनिदिनु छ?
ल, have a nice journey, wonderful journey. Enjoy your every moment.
Vacation.
Okay.
Love you mom.
Love you, bye.
Bye. हामी आज उ त्यो देखिएको डाँडामा जानु लागेको, कस्तो हुन्छ त जाँदा, ठिक छ कि छैन?
त्यहाँ डाँडामा?
हजुर बुवा। दिघी डाँडा भन्दा उता ठिक छ नि होइन?
अच्छा।
बुवाबाट पनि हामीलाई ओके आइसकेको छ, अब हामी जान्छौँ। ल हामी हिँडिसकेको छ, स्टार्ट भइसक्यो हाम्रो भ्लग है। तर बाटोमा अलिकति उस भयो, ढिलो भयो हामी सामानहरू लिँदाखेरि यताउता गर्दा। केटाहरू रिसाएर गइसकेछ आधा केटाहरू।
म मात्र छु के गाई चलाएको नि होइन।
Thank you brother.
Welcome brother.
ल हामी झुप्राङकोट जाँदैछौँ। थाकेर हाम्रो ब्रेक भइसकेको छ। माइला ब्रो यता, उता फिस्टे ब्रो, उता प्रवेश काका है। ए, के भन्नु छ रितेश, हामी कता हो?
हामी 3 घन्टाको बाटोपछि बल्ल ठाउँमा आउन लागिएछ। त्यही पनि अझै अलिकति अझै ठाउँ छ, बढी छ। यहाँबाट चाहिँ बवाल देखिन्छ। यो चाहिँ लेकको डाँडो भन्छ। जमानामा बाबुबाजेहरू यहाँ चाहिँ बिहानै 3-4 बजे उठेर दाउरा खन्न आउँथे।
अनि अनि है,
अनि 2-3 बजेतिर घर फर्किन्थे कि। अरे है, आफू त हामीहरू त जन्मेको थिएनौँ।
Wow, it's a heaven bro.
Wow.
के छ काका?
केटा देखिए?
उही खोक्का रहेछ नि त।
पानी खाऊँ न है, लौ समाउ न पानी खाएको।
पानी खाएको नि खिचिदिउँ न राजाको। ल खा खा पानी खा। छ मामा। यो लाइटरै छ।
वाउ।
ए हजुर।
अलि उता बसौँ न मामा, अलि ठुलोतिर।
उतातिर फेरि छेकिन्छ के?
ए हो?
त्यही अघि हेरेर आइसक्यो।
ए ल।
मामाले के भनिदिनुहुन्छ हामीलाई?
यता केही देखिन्न, यहाँबाट ती पोखरा देखियो नि त।
अनि?
पुरै राति त भयङ्कर देखिन्छ नि मामा।
ल है। राति त झिलिमिली। ल है, हामी आइसक्यो। हामी चाहिँ आज यहीँको लोकल, हाम्रो घर त्यहीँ नजिकै हो। कता भन्दाखेरि हाम्रो यही यता पर्छ, यतापट्टिको साइड पर्छ। त्यो बाटो अब यहाँबाट त देख्दैन होला सायद, तर लास्टै रमाइलो भइरहेछ। धेरै पछि भ्लग पनि गर्दैछु र अलिकति थाकेको कारणले गर्दा है।
यो हो नि त बल्ल स्वर्ग भनेको। स्वर्ग जानलाई कतै जानु पर्दैन है, पोखरामा आयो हुन्छ। पोखराको डाँडा डाँडामा स्वर्ग छ। आजको हाम्रो बसाइ यहीँ टेन्टमा हुने हो, त्यही भएर अब यहीँ पानी थाप्दै। ल रितेश, के छ भन्नु?
एकदम राम्रो छ, भाँडा माझिरहेको छु।
क्या क्या के छ?
ठिक छ।
पानी आइरहेछ।
पानी भर न लिनु।
रितेश, पानी भर न।
यसलाई नि यसो पखालौँ के, अब त खाने पानी नि कहाँनिर आउँछ नि अहिले।
ल है, यसरी गरिरहेको छ है हामीले। हिमालहरू सब देखिएछ यता, धौलागिरी, माछापुच्छ्रे होइन, अन्नपूर्ण, ट्याक्क यस्तो छ। अहिले हामी चाहिँ अलिकति तल छौँ, अनि माथि पुगेर म भ्यू देखाउँछु पोखरा सिटीको। ल है, सुकुटी बन्दैछ है गाइस, सुकुटी बन्दैछ है। ग्रेभी सुकुटी। ल यता सुकुटी बन्दैछ अनि यता चाहिँ मासुहरू पोल्दैछ। पोखराको
यो चाहिँ हाम्रो पोखरा है।
Thank you. फेरि आज हिँडिसकेको छु हामी। अब हिजो हामी यता यतै बस्यो। हिमालहरू भ्यू हेर्न सक्नुहुन्छ। बाटो यस्तो छ। पानी भर्दै हुनुहुन्छ काकाले, सफल दाई पनि पानी भर्दै। केटाहरू यता भन्दैछ। ल केही भन्नु छ केटा हो भ्लगमा? एउटा दुईवटा फोटो नि पाउँछस्। ल यस्तो दामी देखिरहेछ के। This is called nature. Brother,
हजुर।
के भन्नु छ?
रमाइलो भयो हाम्रो यात्रा होइन, बसाइ रमाइलो भयो।
अनि
फेरि फेरि पनि आउनुपर्छ यो ठाउँमा है त।
हिजो चाहिँ हामीले प्रकाश भान्जालाई चाहिँ एकदम मिस गर्यो है। फेरि पनि आइन्छ ब्रदर है।
हाम्रो चण्डी भान्जालाई पनि है।
तिमी आऊ अनि चाहिँ त्यसपछि चाहिँ हामी फेरि फेरि आउनुपर्छ।
फेरि आउने।
केही छ सिकल म्यान?
केही छैन।
ठिक छ नि सब? हिजो कस्तो भयो, रमाइलो भयो?
एकदम रमाइलो भयो।
ल ठिक छ। ल ल के कस्तो भयो केटाहरू हिजोको बसाइ हाम्रो?
एकदम रमाइलो भएको थियो है।
बवाल होइन?
यो त पोस्दिएर बसेको ल, खिचिदिन्छ, कतिखेर खिचिदिन्छ।